आज दलमोर कप्तान रामसिङ ठकुरी चौक नजिक रिभर भ्यूको परिसरमा श्री जुगेश राईको अध्यक्षतामा माघे सङ्क्रान्ति उत्सव समितिको सभा सम्पन्न भयो। आजको सभाले उक्त कार्यक्रमलाई सफल तुल्याउन हेतु एकाधिक महत निर्णयहरू लिइयो भने अस्थायी समितिलाई स्थायी रूप दिदै समितिमा अन्य सदस्यगणलाई सम्मिलित गरेको बारे समितिका कोषाध्यक्ष सबिन थापाले जनाएका छन्।
र दुईटा कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ यसमा अब फुल्ली चाहिँ अब दिनु सक्दैन र जति पनि बिचबिचमा समय निस्किन्छ त्यो समय चाहिँ म पूर्ण रूपमा दिन सक्छु भन्ने चाहिँ मेरो विचार राख्दै।
नमस्कार। यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा यो जानकारी गराउन चाहन्छु कि आज दलमोर स्थित रिभर भ्यूको परिसरमा माघे सङ्क्रान्ति उत्सव 2025 को दोस्रो सभा सम्पन्न भयो श्रीमान जुगेश राईज्यूको अध्यक्षतामा। र यस सभामा हामीले धेरै कुराहरू पारित गऱ्यौँ, जस्तै स्थायी जुन चाहिँ समिति बनेको थियो त्यसलाई अस्थायी समितिलाई स्थायी गरायौँ भने वीरपाडाबाट साथै हाम्रा छेउछाउका स्थानबाट हामीले कतिपय सदस्यहरूलाई हामीले यस समितिमा सम्मिलित गऱ्यौँ। यसै गरी आउँदो दिनमा त्यो दिनमा कस्तो कस्तो कार्यक्रम हुनेछ र कसरी चाहिँ इच्छुक महानुभावहरूले भाग लिनु सक्नेछ र संस्थाहरूले कसरी भाग लिनु सक्नेछ र के के हुनेछ भन्ने कुरामा हाम्रो यस समितिका सल्लाहकार श्रद्धेय सर, श्रद्धेय गुरुबा दिलीप शर्माज्यूलाई म यस कुरा प्रश्न पारिदिने अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा जय गोर्खा। हाम्रो जातीय संस्कृति र संस्कार झल्काउने यो एउटा महत् उत्सव मनाउन हामी गइरहेका छौँ। दलमोरको यो भेगमा डुवर्सव्यापी यो कार्यक्रम हुनेछ र यसमा विशेष गरी हामीले हाम्रो जातीय जुन चाहिँ पहिचान छ त्यो पहिचानलाई दर्शाउनको निम्ति हाम्रो जातीय खाद्यहरू, यसको खाद्यको साथसाथमा वाद्ययन्त्रहरू, वेशभूषाहरू, विभिन्न संस्कृतिका विभिन्न पहलुहरूलाई हामी समग्रमा जनमानसमा हाम्रो नयाँ पिँढीको अघि ल्याएर राखिदिने र त्यो अघि पिँढीलाई यो जानकारी दिलाउनमा मद्दत पुर्याउने एउटा उद्देश्यले, ध्येयले यो कार्यक्रम हामीले यहाँनिर योजना गरेको छौँ। र यसमा विशेष गरी हामी संस्कार संस्कृति झल्काउने खानपिनको पसलहरू, त्यसको साथसाथमा सङ्ग्रहालय जसमा हाम्रो वेशभूषादेखि लिएर हामीले चलाउने चिजबिजहरू, यन्त्रहरू, त्यसको बादमा हात हतियारहरू, विभिन्न प्रकारको वाद्ययन्त्रहरू त्यो विभिन्न पसलहरूमा त्यो सङ्ग्रहालयको रूपमा हामीहरू सुसज्जित रूपले राख्नेछौँ, जसको दर्शन सबै हाम्रो युवा पिँढी लगायत हामीभन्दा अघिका पिँढीहरूले पनि त्यो देख्न पाउनेछन्। अनि यो गर्दा गर्दै हामी अझै हाम्रा युवा युवतीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई अझै हाम्रो संस्कृतिप्रति, संस्कारप्रति अझै आकर्षित गर्नको निम्ति हामी वेशभूषामा, आफ्नो वेशभूषामा, जातीय वेशभूषामा त्यो विभिन्न हामी गोर्खाहरू मध्येमा विभिन्न उपजातिहरू छौँ, जात गोष्ठीहरू छौँ। ती जात गोष्ठीहरूका आफ्ना आफ्ना वेशभूषा लगाएर चाहिँ ऱ्याम्प वाक गर्ने एउटा हामीले प्रबन्ध मिलाउँदैछौँ, जुन चाहिँ विशेष रूपले हामी अहिले यो जुन चाहिँ च्यानलबाट तपाईँहरूले भिडियो हेर्नुहुँदैछ, यो समाचार सुन्नुहुँदैछ, त्यही च्यानलमा नै पठाउनु पर्ने हुन्छ त्यो ऱ्याम्प वाक गरेको एउटा मोड्युल के अरे भिडियो, जसलाई चाहिँ हामी पछि गएर समितिका सम्पूर्ण उयो सदस्यहरू बसेर, त्यहाँ एक्सपर्टहरू बसेर त्यसलाई हामीहरू सिलेक्सन गर्नेछौँ। सिलेक्सन गरे पश्चात जुन कार्यक्रमको दिन हामी सिलेक्टेड जो भाइ बहिनीहरू हुन्छन् उनीहरूलाई हामीहरू पत्राचार गरेर अथवा मोबाइलकै माध्यमले उहाँहरूलाई हामी निम्तो पठाएर बोलाउनेछौँ र त्यस दिन यहाँ मञ्चमा ऱ्याम्प वाक हुन्छ। त्यो हाम्रो एउटा उयो छ। र त्यसको बादमा जातीय हाम्रो नृत्यहरू छ, विभिन्न जात गोष्ठीका नृत्यहरूलाई प्रदर्शन गराउनको निम्ति र सबैलाई फेरि पनि म एकपल्ट हात जोडेर बिन्ती गर्न चाहन्छु, यो कार्यक्रम हामीले स्वच्छ मनले सफल तुलाउँ।
जस्तो प्रकारले सक्नुहुन्छ तनले, मनले, धनले हामीलाई बौद्धिक रूपले हामीलाई सहयोग गरिदिन तपाईहरुलाई हामी अनुरोध गर्छौँ। यो कार्यक्रम हामी सबैको हो।